दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाल पत्रकार महासङ्घले नयाँ नेतृत्व पाएको छ। अझ यसमा पनि एउटा इतिहास रचेको छ। 7 दशक पुरानो नेपाल पत्रकार महासङ्घको यो इतिहासमा पहिलोपटक महिला नेतृत्व आएको छ र महासङ्घले अब नयाँ जोस जाँगर र ऊर्जाका साथमा काम गर्ने विश्वास पनि गरिएको छ। नेपाल पत्रकार महासङ्घको नेतृत्वमा निर्मला शर्मा विजयी भइसकेपछि उहाँलाई ताजा ताजा आरामै नगरिकन उहाँलाई बडो हतारपूर्वक मैले स्टुडियोमा ल्याएको छु र उहाँको शुभकामना कुराकानीको साथमा उहाँका योजना र उद्देश्यहरूका सम्बन्धमा आज हामी छलफल गर्न गएका छौँ। हार्दिक स्वागत छ यहाँलाई, धेरै धेरै बधाई पनि छ।
धन्यवाद कृष्ण मल्लजी, धन्यवाद र यहाँलाई पनि धन्यवाद र प्राइम टेलिभिजनलाई पनि धन्यवाद। म मेरो यो निर्वाचित भएपछिको पहिलो अन्तर्वार्ता हो। हिजो राति हामी त्यही 12 मध्यरातमा घोषणा भयो।
मध्यरातमै घोषणा भयो है, आराम पनि गर्न पाउनु भएको छैन।
छैन, 2-3 घन्टा सुत्यो होला।
त्योभन्दा अगाडि पनि चुनावी प्रक्रियाका क्रममा साह्रै व्यस्त हुनुहुन्थ्यो, धपेडी त निकै भयो।
एकदमै एक हप्ता हामी सुतेको छैन भने हुन्छ, 2 घन्टा 1 घन्टाभन्दा सुतेको छैन, एक हप्ता भयो।
पत्रकारै भएको कारणले समय के कसरी व्यवस्थापन गर्नुपर्छ थाहा पाउनुभयो, त्यो हिसाबले हिँड्नुभयो।
अब हजुर एकदमै। अब कस्तो भने निर्वाचनको समयावधि हाम्रो नोमिनेसन र निर्वाचनको डेट चाहिँ एकदमै कम थियो, हामीसँग 7 दिन थियो। अब यहाँहरू सबैलाई थाहा छँदैछ, निर्वाचन पत्रकार महासङ्घको निर्वाचन नभएको ढिला भएको 6 महिना भइसक्यो होइन, वैशाखमा हुनुपर्ने निर्वाचन अनि विविध कारणले निर्वाचन रोकिएको थियो। निर्वाचन हुनु नै ठुलो कुरा भन्ने भयो हामीलाई। अनि समय थोरै भए पनि पत्रकार साथीहरूलाई त भेटिरह हामीले, ठिकै छ भनेर हामी मैदानमा होमिएका हौँ। म सबै पत्रकार साथीहरू जसले यो पत्रकार महासङ्घको निर्वाचन सम्पन्न गर्नका लागि सहयोग गर्नुभयो, मतदान गर्नुभयो, हामीलाई शुभेच्छा व्यक्त गर्नुभयो, सहयोग गर्नुभयो, सबै साथीहरूलाई म देशभरिका पत्रकार साथीहरूलाई र शुभेच्छा राख्ने सबैलाई म धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु।
अब औपचारिक रूपमा मध्यरातमा तपाईँको विजयको घोषणा भए पनि यो बिहानैदेखि नै थाहा थियो।
हजुर
सञ्चार माध्यमले सबै ठाउँमा निर्मला शर्मा महासङ्घमा विजयी भनेर हालिसकेका थिए, अन्य पदाधिकारीको पनि परिणाम यस्तै नै थियो।
हजुर
बिहानबाट नै तपाईँलाई बधाई शुभकामनाको त ओहिरो लाग्यो होला नि होइन?
हजुर। बिहानदेखि यो करिब करिब हिजो बिहान नै थाहा भइसकेको थियो, अस्ति बेलुकै घोषणा हुनुपर्थ्यो होइन, थाहा भइसकेको थियो। यो देशभरिबाट आउनुपर्ने डाटालाई फर्मल्ली पठाउनलाई ढिला भएको कारणले रोकिएको थियो। तर म लिड गरेको हिसाबले बधाई आइसकेको थियो, तर मलाई बधाई लिउँ कि नलिउँ भन्ने भइरहेको थियो होइन, शुभेच्छा हो भन्नुभयो। अनि मैले यहाँलाई पनि टेलिभिजनमा यहाँले पनि बोलाउनु भएको थियो हिजो, मैले घोषणा भएपछि नै आउँछु भनेर आज आएँ।
अब कस्तो महसुस भइरहेको छ तपाईँले जितेपछि? हुन्छ कस्तो भावनाहरू कुराहरू दिमागमा मनमा खेल्ने हुन्छन् नि जितेपछि, के भइरहेछ अहिले?
मलाई यो पत्रकार महासङ्घको म अहिले जुन अध्यक्षमा म अहिले चुनावमा होमिएको थिएँ, म यो मेरो लागि पहिलो होइन। म गएको 3.5 वर्ष अगाडि पनि म पत्रकार महासङ्घको केन्द्रीय अध्यक्षमा म चुनावी मैदानमा थिएँ र पत्रकार महासङ्घमा मेरो योभन्दा अगाडि म केन्द्रीय समितिमा बसेर काम गरेको, महासचिवमा पनि मैले उम्मेदवारी दिएको थिएँ। केही अलिकति केही कारणले मैले चुनाव जित्न सकिनँ। मलाई कस्तो भने यो सङ्घर्ष छ नि, एउटा पत्रकार महासङ्घको अध्यक्षमा महिलाले उम्मेदवारी दिने भन्ने बेलादेखि नै एकदमै ठुलो सङ्घर्ष चाहिँ मैले गर्नु पर्यो। म धेरै पटक चाहिँ मलाई एकदमै धेरै असहज महसुस भएको थियो कि भनेको स्वीकार गर्न अति धेरै गाह्रो, ए हो भनेको त्यो यस्तो खालको एकदम भावुक पनि भएको थिएँ होइन। कहिलेकाहीँ चाहिँ ए होइन मैले मैदान चाहिँ छोड्नु हुँदैन, किनभने मैले त हाम फालिहालेँ नि त, यो मैले हाम फालेँ भने धेरै पत्रकारहरूका महिलाका लागि यसले चाहिँ एउटा इतिहास निर्माण गर्छ, मेरो सङ्घर्षले अरूलाई पनि उत्साह थप्छ भने मैले छोड्नु हुँदैन भनेर म लागेको। तर एकदमै धेरै कठिन महसुस मैले गरेको यो बिचमा धेरै नै 6 महिना
अब महासङ्घले पहिलोपटक महिला नेतृत्व पायो, यो हिसाबमा चाहिँ कतिको प्राउड फिल गरिरहनु भएको छ?
एकदमै धेरै। मैले नि करिब 70 वर्ष, अब किनभने यसलाई हामीले डेटामा नजाउँ अहिले स्थापनाको करिब 70 वर्षको म इतिहासमा सबै ठाउँमा नेतृत्वमा महिला धेरै ठाउँमा आइसक्नुभयो, तर पत्रकार महासङ्घमा नेतृत्वमा आउने यति धेरै चान्स कम थियो, किनभने यो धेरै नै एउटा राजनीति गर्ने भन्दा पनि अलि बढी नै लाग्नुपर्ने ठाउँ देख्छु मैले चाहिँ। त्यस कारणले यहाँ आउनुपर्छ, तर कसरी आउने भन्ने कुरामा एकदमै धेरै नै दुविधा थियो कि मलाई पनि आउन चाहिँ पर्छ, तर कसरी आउने त भन्दा मैले विगत यो 6 महिनादेखि वैशाखदेखि चाहिँ म महासङ्घको अध्यक्ष बन्छु भनेरै म लागेँ होइन। एकदमै खुसी भएको छु, भावुक पनि भएको छु। मैले धेरै 30 वर्ष पत्रकारितामा मैले बिताएँ, अब कति धेरै अवरोध मैले भोगेँ होला, त्यो अब त्यो भन्यो भने अहिले धेरै मान्छेलाई उत्साह नहुन सक्छ, ती दुःख कष्ट धेरै नै भोगियो।
तर यो ठाउँमा पुग्ने बेलामा चाहिँ मैले नेतृत्व लिन छोड्नु हुँदैन भनेर लागेँ। एकदम धेरै खुसी पनि भएको छु र भावुक पनि भएको छु। यो सबै पत्रकारको जित हो एउटा, होइन। त्यसै गरी सबै म महिला पत्रकारलाई एउटा उत्साह हो र आम नेपाली महिलाका लागि पनि म नेतृत्वमा पुग्नु भनेको उहाँहरूको लागि पनि एकदमै ठुलो यो उत्साहको विषय हो भन्ने मलाई लाग्छ। इतिहास चाहिँ निर्माण भयो, इतिहास चाहिँ सङ्घर्ष गर्नेले नै बनाउने हो, ब्याक गरेर पछाडि हटेर चाहिँ इतिहास बन्दैन भनेरै म त्यसरी लागेको।
अवश्य। तपाईँको जित जति सहज सुरुमा ठानिएको थियो, परिणाम हेर्दाखेरि, मत गन्दाखेरि, निर्वाचनको प्रक्रिया हेर्दा त्यति सहज देखिएन।
हजुर हजुर
रमेश विष्टसहितको जो प्यानल छ उसले त तपाईँलाई कडा टक्कर दियो नि।
हजुर। अब यस्तो भयो कि यो मैले वैशाखकोमा, यो अहिले हाम्रो 27औँ महाधिवेशन वैशाखमा भएको थियो 20 र 21, त्यसपछि हामी निर्वाचनको प्रक्रियामा जानुपर्ने थियो र मैले आकाङ्क्षा व्यक्त, अब एउटा पत्रकार सर्कलबिच मैले आकाङ्क्षा व्यक्त गरेँ, अरू पनि व्यक्त गर्नुभएको थियो र रमेशजीले पनि गर्नुभएको थियो, अरूले पनि गर्नुभएको थियो। जति बेला चाहिँ मैले व्यक्त गरेँ तर काहीँ न काहीँ स्वीकार गर्न गाह्रो भएको हो कि भनेर यो निर्वाचन कहिलेकाहीँ मलाई भन्नु पनि हुन्थ्यो, यो तपाईँले घोषणा गरेको कारणले निर्वाचन ढिला भए त होइन भन्नुभएको थियो। त्यो चाहिँ होइन, तर त्यो पनि एउटा चाहिँ हो, किनभने महिला नेतृत्व
तपाईँले उम्मेदवारी घोषणा गरेका कारण पनि महासङ्घको निर्वाचन पर धकेलिएको तपाईँलाई लागेको छ त्यस्तो?
त्यो एउटा कारण होइन। अलिअलि चार पटक यो मिति घोषणा भएर पनि सर्यो। हुन त त्यो मतदाता सङ्ख्या चाहिँ महाधिवेशनको अगाडि नै ल्याउनु पर्ने 6 महिना अगाडि, तर त्यहाँभित्रको एउटा किचलो दुई दुईजना अध्यक्षले, म अहिले यति बेला चाहिँ मसँगै नि म गएको 3 वर्ष 3.5 वर्ष अगाडि चाहिँ म पनि महाधिवेशनमा अध्यक्षको उम्मेदवार भएको थिएँ, मसँगै विजयी हुनुभएको विपुल पोखरेलजी आज म त्यहाँ हुनुहुन्न, नेतृत्वमा हुनुहुन्न। मैले उहाँलाई चुनाव जितेको दिनमा बधाई दिएको थिएँ, म सहयोग गर्छु भनेर, उहाँ आज नेतृत्वमा हुनुहुन्न। त्यसै गरी वरिष्ठ उपाध्यक्ष रमेश विष्टजी उहाँ कार्यवाहक बन्नुभयो, उहाँले पनि निर्वाचन गर्न नसकेकै कारणले मैले राजीनामा दिएँ भनेर भन्नुभएको थियो। अहिले यति बेला चाहिँ मैले सम्झिनै पर्छ, कार्यवाहक अध्यक्ष महिला उपाध्यक्ष हुनुहुन्थ्यो पहिला बाला अधिकारी, उहाँ चाहिँ निर्वाचन गराउनु भयो र मलाई पनि त्यहाँ अहिले
हो हो हो। अहिले उहाँलाई पनि बधाई आएको आइछ बालाजीलाई।
हजुर मैले पनि के सोचेँ भने उहाँले निर्वाचन गर्न सोच्नु हुम्मिनु भयो, तर निर्वाचनको माहौल बनाउन मैले र हामी धेरै साथीहरूले पनि सहयोग गऱ्यौँ र निर्वाचन सफल भयो भन्छु म।
अब यो चुनावका क्रममा तपाईँ चाहिँ यसरी आउनुभयो, रमेश विष्टहरूको टोली त्यसरी गयो, तपाईँले आफ्नो सङ्घर्षका कुराहरू पनि बताउनु भयो होइन?
हजुर
तर महासङ्घको यो चुनावी प्रक्रियाका बिचमा थुप्रै समस्याहरू देखिएका छन्।
हजुर।
मतदाता नामावलीको कुराहरू छ होइन? तपाईँले देख्नुभएको समस्या र महासङ्घको प्रक्रियामा देख्नुभएको झन्झट के पाउनुभयो?
अब यो पत्रकार महासङ्घ एउटा हाम्रा अग्रजहरूले जुन बेला सुरु गर्नुभयो यसको मर्यादामाथि चाहिँ अलिअलि प्रश्न चिन्ह चाहिँ खडा भएको छ। हुन त जति बेला चाहिँ पत्रकार महासङ्घ पहिला सङ्घ थियो, महासङ्घ भयो, मिसन पत्रकारिता थियो त्यति बेला, लोकतन्त्रका लागि होइन, लोकतन्त्र नै खतरामा पर्छ भन्ने हिसाबले सुरु भएको थियो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित हुने काम चाहिँ कहिलेकाहीँ राज्य र गैर राज्यबाट पनि भइराखेको थियो। त्यो चाहिँ एउटा पत्रकार महासङ्घको मूल मोटो भनेको त्यही नै हो। त्यो माथि चाहिँ खतरा हुन दिन हुँदैन र त्यसकारण पत्रकार महासङ्घ चाहिन्छ भन्ने हिसाबले सुरु भयो र श्रमजीवी पत्रकारहरूको सुरक्षाका लागि पनि पछिल्लो समय चाहिँ हामी 46 सालपछि, किनभने यो व्यावसायिक पत्रकारिता सुरु भएको त प्रजातन्त्रको पुनर्स्थापना भएपछि हो। त्यस यता चाहिँ
नै मैले महासङ्घभित्रका समस्याको कुरा गरेँ।
त्यही म त्यही कुरा गर्दैछु। तर पछिल्लो समय चाहिँ पत्रकार महासङ्घमा पत्रकार महासङ्घका उद्देश्यहरू, पत्रकार महासङ्घको के थियो त काम गर्नुपर्ने भन्ने भन्दा पनि अलि बढी चाहिँ त्यहाँ बढी
नै महासङ्घमा आबद्ध को को छन् भन्ने हो, पत्रकार छन् कि गैर पत्रकार छन्? ठुलो बहस भयो नि यसपटक पनि।
हजुर।
तपाईँहरूलाई भोट हाल्नेमा पनि सक्रिय पत्रकार थिए कि गैर पत्रकार थिए भन्ने कुरा भयो कि?
अब म
किनभने सक्रिय पत्रकारहरू थुप्रैले आफ्नो सदस्यता नवीकरणै गरेका छैनन्।
एउटा आज पत्रकार महासङ्घको अध्यक्षमा निर्वाचित भइसकेपछि मेरा मतदाताहरू सबैलाई मैले सम्मान गर्नुपर्छ, तर त्यहाँ केही समस्या चाहिँ छ। पत्रकार भन्दा चाहिँ बढी पत्रकारिता बाहेक अरू गर्ने पत्रकारहरूको भने अरू सदस्यको सङ्ख्या त्यहाँ पत्रकार त नभन्नु सङ्ख्या बढी छ। अनि पत्रकार महासङ्घप्रति आकर्षण पनि घट्दछ। एउटा पत्रकार महासङ्घमा एउटा कार्य समितिमा केन्द्रीय सदस्य हुनलाई, सचिव हुनलाई, पदाधिकारी हुनलाई पनि कति धेरै प्रतिस्पर्धा हुन्थ्यो भनेको आकाङ्क्षी हुनुहुन्थ्यो भने यसबाट हामीले हेऱ्यौँ भने चाहिँ अलिक कमै हुनुहुन्थ्यो नि होइन। त्यस कारणले यसको आकर्षण चाहिँ घट्दो छ।
अब हामीले पत्रकारमा
थुप्रै सक्रिय पत्रकारहरूले सदस्यता नवीकरण गरेनन् यसपटक।
हजुर, मैले पनि भोट, मलाई यो निर्वाचनको क्रममा म धेरै माफी पनि क्षमा पनि माग्न चाहन्छु, धेरै जिल्लाहरूमा जान सकिएन यसपटक, समय थोरै थियो, प्रदेशमा पनि हामी जान पाएनौँ। तर पनि म कुनै न कुनै मेरो टेलिभिजन कार्यक्रम मार्फत अथवा अरू कार्यक्रम मार्फत पनि म जिल्लामा त पुगिरहेकै व्यक्ति हो, तर सबै प्रत्यक्ष रूपमा सबै सदस्यलाई त भेट्न पाइएन यसपटक। म यो काठमाडौँमा बढी केन्द्रित थिएँ। म धेरैजना म यहाँहरू जस्तै धेरै पत्रकार साथीहरू, मैले पनि 30 वर्षमा मैले 20 वर्ष त रिपोर्टिङै गरेर आएको हो। भेट्दाखेरि चाहिँ यो साथीले त मलाई भोट दिनुहुन्छ अथवा मेरो सिनियरले दिनुहुन्छ भन्दा चाहिँ म तपाईँलाई शुभेच्छा राख्छु तर म सदस्य छैन भनेर भन्नुभयो।
हो।
दुःख चाहिँ के लाग्यो भने एउटा जज गर्न सक्ने यो हामी जति धेरै मैदानमा आयौँ, हामीलाई विभिन्न सङ्घ सङ्गठनले हामीलाई सपोर्ट गरे पनि कतिपय पत्रकार त आफ्नो स्वविवेक हुन्छ, अनि उहाँहरूले त म दिन्न भन्दा पनि खुसी लाग्थ्यो होला भन्ने लाग्छ कि, भनेको जो पत्रकार हुनुहुन्छ उहाँले त आफ्नो स्वविवेक प्रयोग गर्नुहुन्छ नि त, तर त्यस्तो सङ्ख्या चाहिँ कम रहेछ।
अनि यो महासङ्घमा राजनीतिकरण पनि बढी भयो। जस्तो अब भन्दाखेरि पत्रकारको चुनाव हामी भन्छौँ, तर यसमा काङ्ग्रेस एमाले माओवादीको भिडन्तका रूपमा यसलाई हामीले हेर्छौँ।
हजुर हजुर,
अब प्रेस चौतारी, प्रेस युनियन, क्रान्तिकारी प्रेस सङ्गठन जे जे हामी भन्छौँ ती दल निकट जो हुन्छन् उनीहरू नै प्राय उम्मेदवार हुने। तपाईँलाई पनि एमाले भन्छन्।
म एउटा प्रेस चौतारीको म सल्लाहकार हो होइन। अब म कुनै पार्टीलाई म भोट हाल्छु होला, त्योभन्दा बढी चाहिँ म पत्रकारिताको 30 वर्षमा मैले गरेका पत्रकारिता कर्ममा चाहिँ त्यो गन्ध चाहिँ आउँदैन। त्यो नै हो नि होइन। हामीले म पत्रकार महासंघमा होला, मलाई दुईवटा अहिले त ठुला दुईवटा सङ्गठनले अथवा अरू स्वतन्त्र पत्रकारहरूले पनि मलाई सपोर्ट गर्नुभएको छ। प्रेस चौतारी र प्रेस युनियनको तर्फबाट म साझा उम्मेदवार भएँ र अरू पनि पत्रकार साथीहरूले मलाई सहयोग गर्नुभयो र म अहिले पत्रकार महासङ्घको अब साझा अध्यक्ष हो। पत्रकार महासङ्घमा गइसकेपछि हामी पक्ष विपक्षमा भएर निर्वाचन लड्यौँ। अब हामी जब निर्वाचित भयौँ, अब त्यो पक्ष विपक्ष भन्ने कुरा सकियो। यो चाहिँ निर्वाचन भनेको लोकतन्त्रको सुन्दर पक्ष हो।
राजनीति आफ्नो ठाउँमा छ, आफ्नो पत्रकार महासङ्घको एउटा अध्यक्ष अथवा अन्य पदाधिकारीका हिसाबमा आफूले गर्नुपर्ने काम कर्तव्य अर्को ठाउँमा छ।
हजुर, अर्को ठाउँ छ। म यति बेला तपाईँहरूकै टेलिभिजन मार्फत के भन्न चाहन्छु भन्दा मसँग प्रतिस्पर्धा गर्नुभएका रमेश विष्ट लगायतको टिम पनि हुनुहुन्थ्यो र अरू स्वतन्त्र पत्रकारहरूको टिम पनि निर्वाचनमा होमिनु भएको थियो। उहाँहरूले जुन जुन खालको कार्यक्रमहरूको प्लान गर्नुभएको थियो, उहाँहरूको योजनालाई पनि भावनाको कदर गर्ने काम चाहिँ हाम्रो नेतृत्वमा आएको अहिले यो पत्रकार महासङ्घको कमिटीले गर्छ भन्ने म वचनबद्धता पनि दिन चाहन्छु। र निर्वाचन सकियो, अब हामी सबै पत्रकार महासङ्घको छातामा छौँ।
हो।
यो वा ऊ पक्ष होइन, पत्रकारको कार्यसमितिको केन्द्रीय नेतृत्वदेखि तलसम्म म देशभरि भन्छु, म यो केन्द्रमा मात्रै होइन, हामीलाई देशभरि निर्वाचन, जिल्लामा निर्वाचन भएको छ, प्रदेशमा निर्वाचन भएको छ, सबैजनाले पक्ष विपक्ष भएर निर्वाचन लड्यौँ। अब चाहिँ पत्रकार महासङ्घको नेतृत्वमा रहिसकेपछि ती कुराहरू बिर्सेर सबैको भावनालाई, यो कहिलेकाहीँ पक्ष वा विपक्ष र प्रतिपक्षको भावनालाई पनि हामीले कदर गरेनौँ भने पत्रकार महासङ्घका उद्देश्यहरू पुरा हुन सक्दैनन्। सबैलाई म यही भन्न चाहन्छु।
अब तपाईँको चाहिँ फोकस केमा हुन्छ त? अब काम त सुरु गर्नु पर्यो, हो, अध्यक्ष भइसक्नुभयो, अब थुप्रै चुनौतीहरू पनि छन्।
हजुर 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 हजुर।
तपाईँ मेन तपाईँको प्राथमिकता केमा हुन्छ?
अब एउटा चाहिँ धेरै मान्छेबाट जहिले पनि प्रश्न गर्ने कुरा के छ भन्दा हामी कतै न कतैबाट चाहिँ यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि हुने हस्तक्षेपका विरुद्ध कम्प्रोमाइज गर्छौँ कि भन्ने खालको आशंका पनि छ। म त्यसमा कसैलाई पनि आशंका नगर्न पनि म अनुरोध गर्छु। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता नभयो भने लोकतन्त्र हुँदैन, लोकतन्त्र बलियो हुँदैन होइन। हामी लोकतन्त्र नभई हामी पत्रकार पनि हुँदैनौँ। त्यस कारणले हामी यो वा ऊ नाममा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने पक्षसँग हाम्रो कुनै पनि सहकार्य हुँदैन, त्यसमा हामी कम्प्रोमाइज गर्दैनौँ। त्यसमा म एकदमै कटिबद्ध भएर हाम्रो टिम
यो त सबैभन्दा बढी यदि डर कसैबाट हुन्छ भने राज्य पक्षबाट।
राज्यबाट हुन्छ, कहिलेकाहीँ तपाईँलाई गैर राज्यबाट पनि हामीलाई अहिले थ्रेट छ नि त होइन। अहिले तपाईँ हामी हेऱ्यौँ भने चाहिँ राज्यबाट मात्रै छ त। अहिले हामी सोसियल मिडियामा हेर्नुभयो भने तपाईँ को हो अमुक व्यक्तिबाट चाहिँ मिडियामाथि पनि हस्तक्षेप अरू।
यो त एउटा जस्तो अचम्मको कुरा हिजो मात्रै न्युजमा आएको थियो, अमेरिकाको कुरा हो।
हजुर
डोनाल्ड ट्रम्पको बलात्कार सम्बन्धी मुद्दा त्यहाँको एबिसी न्युजले छापेको रहेछ।
हजुर
अदालतमा गएर त्यो गलत प्रमाणित भयो, लाखौँ डलर जरिवाना गर्नु पर्यो एबिसी न्युजले डोनाल्ड ट्रम्पलाई।
हजुर
अब यहाँनिर यो प्रेस स्वतन्त्रता, अब त्यो डेमोक्रेसीको हिमायतीको रूपमा हामीले अमेरिकालाई लिने गर्छौँ।
हजुर
अब डोनाल्ड ट्रम्प निर्वाचित भइरहेका छन्, उनको त्यो शक्तिको प्रभावले त्यो एबिसीलाई चाहिँ जरिवाना गराइएको हो कि अथवा प्रेस स्वतन्त्रता गलत बाटोमा गएको हो कि?
हजुर
हामीले अमेरिकाबाट प्रजातन्त्र त्यहीँबाट सिक्ने, मानवाधिकार त्यहीँबाट सिक्ने, एउटा सभ्यता त्यहीँबाट सिक्ने होइन।
हजुर
यो कुरालाई नेपालसँग रिलेट गर्दाखेरि यहाँ पनि त अब त्यही स्थिति आउने डर हुँदैन?
त्यही स्थिति छ अहिले।
म चुनावमा होमिएँ होइन। अब चुनावमा होमिँदाखेरि चाहिँ म 30 वर्षमा त सबैले देखाएको छ नि मेरो पत्रकारिता, मेरो यो क्षेत्रमा लागेको लगाव, तर त्यो बेला कुनै पनि प्रश्न उठाइएन होइन। चुनावमा आउँदा चाहिँ अनेक खालको फन्डाहरू निकालिँदो रहेछ, मैले पनि फेस गरेँ, तर त्यो फन्डाहरू चिर्न सकिएन होला, कतिपय अवस्थामा चाहिँ सकियो पनि होला। यो चुनावी अवस्थामा यस्ता कुरा आउँछन्। अर्को चाहिँ हाम्रो पत्रकारिता र हामी विश्वमा नि हेऱ्यौँ भने व्यावसायिकता र जवाफदेहिताको विषय चाहिँ एकदम प्रमुख कुरा हो क्या। अहिले म हिजो मात्र मैले एउटा पत्रकारहरूसँग कुराकानी गरेको थिएँ। तपाईँ हामीलाई सोसियल मिडियामा केही कुरा लेख्यौँ अनि एउटा मिडियाले चाहिँ त्यसलाई भेरिफाई नगरी जस्ताको जस्तै न्युज बनाइदिएको छ होइन। त्यो पत्रकारिता हो कि होइन? हामी जिम्मेवार मान्छेले महिला कुनै एउटा सोसियल मिडिया भनेको कसैलाई आफूलाई मनमा लागेको कुरा पोख्ने ठाउँ हो नि त, त्यसलाई त हामीले आधिकारिक न्युज सोर्स त मान्दैनौँ होला, न्युज सोर्सै होला, तर त्यो न्युज होइन नि त होइन।
केही कुरो त्यहाँ भेटिन्छ।
तर हामी कहाँ अहिले हेऱ्यौँ भने तपाईँ म यो चुनावको बेलामा मैले हेरिरहेको छु होइन, एउटा सोसियल मिडियामा कसैले लेखेको आधारमा चाहिँ एउटा मेन स्ट्रिम मिडिया अनलाइनहरूले त्यो न्युज बनाएको छ। मैले सम्पादकहरूसँग कुरा पनि गरेँ। हामी पत्रकारिताको मानक सिकाउने यहाँहरू चाहिँ आज सोसियल मिडियामा लेखेको न्युज चाहिँ जस्ताको सबै छाप्ने हो भने यहाँहरूको अनलाइन चाहिँ किन चाहिन्छ र? सोसियल मिडियामा सबैले आफ्नो धस पोख्दा हुन्छ भनेर पनि भने। अब तपाईँहरूले पत्रकार महासङ्घ गएर सुधार्नुपर्छ भन्नुभएको थियो। भनेको हामी पहिला आफै जिम्मेवार हुन पऱ्यो, जवाफदेही हुन पऱ्यो। मैले कुनै कुनै सोसियल मिडियामा म त एउटा पत्रकार महासङ्घको अध्यक्ष, मैले मेरो व्यक्तिगत कुरा त्यो सोसियल मिडियामा लेखेँ भने कहिलेकाहीँ चाहिँ मेरो पत्रकारिता र पत्रकार महासङ्घ जोडिएको हुन्छ नि, त्यस कारण हामी जिम्मेवार हुन पऱ्यो एउटा, त्यसलाई त म भन्छु। त्यसकारण हाम्रो मिडियामा चाहिँ अहिले पनि तथ्य हामीले त्यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने कुरामा हामी चुकिरहेछौँ कि। अब जवाफदेहिता चाहिँ हुनु पर्यो। त्यसका लागि चाहिँ पत्रकारहरूलाई एउटा व्यावसायिक तालिमको आवश्यक छ होइन।
अब यो प्रेस र अभिव्यक्ति स्वतन्त्रतातर्फ आफ्नो प्राथमिकता रहेको एउटा कुरा भन्नुभयो र अर्को सबैको
हजुर। अर्को पत्रकारको सुरक्षा, किनभने पत्रकार महासङ्घ भनेको एउटा युनियन हो नि त होइन, पत्रकारहरूको युनियन हो। यसमा अहिले पनि हामी हेऱ्यौँ भने चाहिँ श्रमजीवी पत्रकारको सङ्ख्या बढी छ, त्यसमा लगानीकर्ता अरू प्रकाशकहरू कम होलान् होइन, तर किनभने महासङ्घ भनेको सबै नै त्यहाँ सदस्य हुन सक्नुहुन्छ, तर बढी चाहिँ श्रमजीवी नै हुनुहुन्छ भने श्रमजीवीको सुरक्षा गर्नु चाहिँ पत्रकार महासङ्घको दायित्व हो।
कसरी सुरक्षा गर्ने भन्नु त निकै चुनौतीपूर्ण कुरा हो।
अब चुनौती छ त्यो।
वर्षौँदेखि हरेक पत्रकार महासङ्घका अध्यक्षको, प्रेस काउन्सिलको, सूचना विभागको सबैको प्राथमिकता यही छ।
हजुर
पत्रकार महासङ्घ प्रतिष्ठान शाखाहरू छन्, सबैले भन्छन्, तर जहिले पनि पारिश्रमिकको समस्या, सेवा सुविधाको समस्या, मालिक र पत्रकारको झगडाको समस्या, यो कहिल्यै अन्त्य हुँदैन।
हजुर।
यो कसरी हल गर्ने त?
अब यसलाई चाहिँ हामी कहाँ यो बहस गर्नु जरुरी छ। हामीले अहिले पनि श्रमजीवी पत्रकारको मुद्दा हामीसँग अहिले 52 साल अगाडिको हामीसँग श्रमजीवी पत्रकार ऐन छ 52 सालको होइन भन्दा त्यसलाई संशोधन सुझावसहित संशोधन गर्नु पनि जरुरी छ। अर्को कुरा कार्यान्वयनको कुरा चाहिँ हेऱ्यौँ भने कार्यान्वयनमा कहिले चाहिँ तपाईँ धेरै राम्रो मिडियामा अलिक ठुलो मिडियामा काम गर्नेहरूलाई त्यो श्रमजीवी पत्रकार ऐनसँग कुनै सरोकारै छैन, किनभने उहाँहरू त्योभन्दा धेरै धेरै राम्रो पैसा उहाँहरूले इन्कम हुन्छ उहाँहरूको। तर हामी श्रमजीवीको समस्या के छ भन्दा चाहिँ अझ बढी हुन त राजधानीमा पनि छ, हामीले प्रत्यक्ष देखेको होइन, त्यस्तै गरी बाहिर धेरै साथीहरूको त्यो समस्या छ भने त्यसलाई कसरी सहजीकरण गर्ने भनेर पनि पत्रकार महासङ्घको यो एजेन्डाभित्र एकदम महत्त्वपूर्ण एजेन्डा हो यसलाई।
तर गुनासो के छ भने पछिल्लो समय पत्रकार महासङ्घमा जति पदाधिकारीहरू आए, जति नेतृत्वहरू आए, उनीहरूको प्राथमिकतामा श्रमजीवीका मुद्दा नै परेनन्,
हजुर हजुर। अब पर्दै परेन त नभनौँ, पर्दै परेन त नभनौँ।
नै गतिविधि भएको देखिएन। निवेदन हाल्नुहोस् भन्छ, उसले निवेदन हाल्यो त्यहाँ पीडितले, त्यसको सुनवाई हुँदैन।
हजुर हजुर
बढीमा एउटा पत्र पठाइदिन्छ सञ्चार माध्यमलाई महासङ्घले, त्यसबाहेक केही पनि हुँदैन।
हजुर। अब त्यो चाहिँ पत्रकारहरूसँगै बसेर यसको सहजीकरण कसरी गर्न सकिन्छ। कहिलेकाहीँ हामी म्यानेजमेन्टलाई मात्रै आरोप लाग्ने पनि होइन होइन, म्यानेजमेन्टका समस्या आफ्नै होलान्, ती कुरालाई चाहिँ हामीले नियमित बहस सिर्जना गर्छौँ कि, किनभने हामी जहिले पनि बहसबाट छलफलबाट नै निष्कर्ष निस्किन्छ नि त। हामीले एकजना पत्रकारको कुरा मात्रै सुन्छौँ भने चाहिँ हामी पत्रकारकै समस्यालाई सुन्छौँ। मैले के सोचिरहेको छु भन्दा बेठिक नभनौँ भनेको उहाँहरूको कुरा सुन्ने सँगसँगै हामीले अरू समस्या त्यसको समाधान गर्ने पक्षसँग पनि हामीले कुरा सुनेनौँ भने समाधान हुँदैन।
पत्रकार पनि बेठिक हुन सक्छ।
हामीले उहाँहरूलाई पत्रकारलाई त्यहाँ स्थापित गराउन खोज्या हो कि उहाँबाट डिट्याच गराउन खोज्या भन्ने कुराको पनि हामीले छलफल गर्नु,
महासङ्घको काम त लगानीकर्तालाई पनि प्रोत्साहित गर्ने हो नि,
प्रोत्साहन गर्ने हो। उहाँ अहिले हाम्रो अहिले पनि आर्थिक रूपमा त धराशायी छन् नि त मिडियाहरू, त्यसलाई चाहिँ कसरी राज्यले पनि मिडियामाथि लगानी कसरी गर्न सक्छ त, राज्यको के सहयोग हुन्छ भएन, उहाँहरूलाई पनि कसरी सहजीकरण गर्ने र पत्रकारलाई पनि त्यो इन्भाइरोमेन्टमा कसरी काम गर्न सक्छ भन्ने कुरामा चाहिँ यो बहस गर्न जरुरी छ।
लगानीकर्तालाई दुश्मनको व्यवहार गर्नु भएन।
म अहिले भर्खरै म नेतृत्व, हाम्रो टिम नेतृत्वमा आएको छ, धेरै श्रमजीवी नै हुनुहुन्छ, श्रमजीवीको मुद्दा धेरै बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। अब हामी नियमित रूपमा चाहिँ छलफल गर्छौँ। पूर्व
यो श्रमजीवी पत्रकार ऐनको नेपालका सञ्चार माध्यमले कार्यान्वयन गरेका छन्?
अब केही हदसम्म चाहिँ गरेका छन्।
न्यूनतम पारिश्रमिक लागू भएको छ?
अब न्यूनतम पारिश्रमिक जुन निर्धारण गरिरहेको छ त्यो पारिश्रमिकै पनि अहिलेको अवस्थामा चाहिँ त्यो पर्याप्त हो होइन भनेर पनि छलफल गर्न जरुरी छ। त्यस कारणले यो बहस चाहिँ गर्छौँ, हाम्रो प्राथमिकतामा पर्छ यो।
त्यो न्यूनतम पारिश्रमिक निर्धारण समितिले सिफारिस त गर्छ सरकारलाई, तर त्यो औपचारिकतामा मात्रै भयो।
हजुर, अब सरकारलाई भन्दा
अब त्यसअनुसार सम्बन्धित सञ्चार माध्यमले दिन सक्ने उसको तागत ल्यागत छ कि छैन त्यो पनि एउटा हेर्नु पर्यो।
हजुर हजुर
अब अर्को काम गर्ने व्यक्ति जो हो, मलाई त्यति चाहिँदैन हजुर, मलाई त्योभन्दा कम भए पनि हुन्छ भन्छ भने त्यो त उनीहरूको आपसी सम्झौता कुरा पनि भयो।
आपस हजुर हो हो। मिडियामा अब अहिले आफूलाई सेलेबल भन्नु भनेको पत्रकारको पनि कता हामी हेऱ्यौँ भने चाहिँ सशक्तिकरणको आवश्यक छ। अब म त प्रिन्ट मिडियाबाट हातले लेखेर पत्रकारिता सुरु गरेको हो।
हो हो
हामीले हातले न्युज लेख्थ्यौँ र डेस्कमा चाहिँ कम्प्युटरमा चाहिँ कम्पोजर हुन्थ्यो, उसले भनौँ न्युज टाइपिस्ट हुन्थ्यो, त्यसपछि कम्पोजर हुन्थ्यो।
हो हो हो
डेली पेपरमा, नेसनल डेली पेपरमा 2052 सालमा श्री सगरमाथा राष्ट्रिय दैनिकबाट मैले पत्रकारिता सुरु गरेको भने त्यो अवस्थाको हामी थियौँ भने हामीलाई पनि त अहिलेको न्यू मिडिया टेक्नोलोजीसँग अभ्यस्त गराउनु पर्छ भन्दा देशभरिको म त अझ बढी राजधानीमा बसेर पत्रकारिता गर्छु, धेरै एक्सपोजर पनि मैले पाएँ होला।
हो हो हो
हुन त पछिल्लो समय म प्रिन्ट मिडियाबाट आए पनि मैले अनलाइन, साप्ताहिक, रेडियो हुँदै म टेलिभिजन माध्यममा पनि आइसकेँ। तर अहिलेको मिडिया भनेको फेरि पनि आएर अहिले अनलाइन होइन युट्युबमा पनि आइरहेछ भन्दा पत्रकारहरूको पनि क्यापासिटी हामी बिल्डअप गर्नुपर्छ।
हो बिल्डअप गर्नु पर्यो।
त्यो महासङ्घले राज्यसँग मिलेर अथवा कहीँ पत्रकारको सशक्तिकरण गर्न जरुरी छ, सञ्चार माध्यमलाई पनि जिम्मेवार बनाउन जरुरी छ।
अब यसमा लगानीको प्रश्न जहिले पनि उठ्छ, यो विवाद पनि छ, यसमा बहस पनि भइरहेको छ।
हजुर
स्वदेशी लगानीमा त केही समस्या भएन, विदेशी लगानी हाम्रो सञ्चार माध्यममा कति जरुरी छ?
हजुर। अब यो हुनुहुन्छ कि भनेको हुनुहुन्छ कि हुन्न भन्ने त बहसमा छ, तर त्यसमा कति प्रतिशत चाहिँ विदेशी लगानी हो, कति प्रतिशत चाहिँ स्वदेशी हो, कति प्रतिशतले चाहिँ त्यहाँ काम गर्ने भन्ने कुराको छुट्टै नीति छ, त्यसलाई पनि बहस गर्नु जरुरी छ अहिलेको अवस्थामा।
हामी त अब वैदेशिक लगानीको निम्ति कार्यक्रमै गर्छौँ, आह्वानै गर्छौँ, तर मिडियामा त्यसलाई बन्देज गर्यो भने अब सञ्चार उद्योगको विकास कसरी होला र?
हजुर, त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ हुन भएन होइन। अब पत्रकारिता भनेको एउटा सेवा पनि हो होइन। अब पत्रकारिता माध्यम चाहिँ अरू नै इन्ट्रेस्ट राखेको छ भने त्यसमा त हामीले बहस गर्न जरुरी छ।
ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने अथवा राजनीतिक हस्तक्षेप गर्ने, त्यो जो यहाँले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्नुभयो त्यसलाई चाहिँ राज्यले छुट्याउनु पर्यो।
त्यस हजुर हजुर, राज्यले होइन, तपाईँ हामी प्राइभेट मिडियामा पनि त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि छैन भन्ने कुराको त यो बहस गर्न जरुरी छ। म चाहिँ अहिले म आफै भन्दा पनि पत्रकार महासङ्घका स्थापना कालदेखिका नेतृत्वमा रहेका व्यक्तिहरू, पूर्व अध्यक्षहरू, त्यस्तै गरी सबै सिनियर पत्रकारहरूसँग बसेर पत्रकार महासङ्घलाई अहिलेको अवस्थामा हामी सङ्कटकालीन अवस्थामा छौँ है, मिडियामाथि अट्र्याक्ट चाहिँ धेरै भइराखेको छ अहिले। हामी को पत्रकार को न्युज को भन्ने कुराको अहिले पनि आम नागरिकले भेद पाइरहेको छैन भन्दा हामीले छुट्याउन पनि जरुरी छ। सबै सूचना चाहिँ समाचार होइनन्।
अब के भने एउटा यो ठुलो प्राउडको कुरा हो।
हजुर
तपाईँ आफै चाहिँ अघि नै 52 सालबाट आफ्नो छोटकरीमा आफ्नो एउटा सङ्घर्षको कथा पनि यहाँले भन्नुभयो, तर यो सञ्चार क्षेत्रमा, पत्रकारिता क्षेत्रमा महिलाहरूलाई लाग्न, टिक्न, सङ्घर्ष गर्न साह्रै गाह्रो छ।
हजुर हजुर
अब भर्खरै हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान पनि मनायौँ होइन।
हजुर
अब यो पत्रकारिता क्षेत्रमा महिलाको सहभागिता, उनीहरूको सक्रियता, उनीहरूको सुरक्षा, अब हिंसाको कुरा पनि मैले जोड्न खोजेको होइन, कस्तो छ?
हजुर। अब पत्रकार एउटा त समग्रमा भन्दा म पत्रकारहरूकै असुरक्षा छ होइन, त्यसभित्र बढी चाहिँ महिला पत्रकारको असुरक्षा छ भन्नुपर्छ मैले। हामी समग्रमा हेऱ्यौँ भने पत्रकार अहिले सुरक्षित छैन नि त। अब हामीसँग बिमा, सबै पत्रकारको बिमा छैन होइन, उसको पारिश्रमिक अहिले पनि न्यूनतम पारिश्रमिक छैन, नियुक्ति पत्र पनि छैन होइन।
हो, भौतिक सुरक्षा पनि छैन, आर्थिक पनि छैन, सामाजिक केही।
अब कसरी चाहिँ सामाजिक कल्याण कोषमा लैजाने त्यो पनि छैन होइन। यी कुराहरू समग्रमा हेऱ्यो भने पत्रकारहरू असुरक्षामा हुनुहुन्छ। त्यसपछि पछाडि पारिएको वर्गको त स्वतः नै असुरक्षा हुन्छ।
अब अरू म त्यसमा महिला मात्रै नभनौँ, पछाडि पारिएको वर्ग भनेर हामी जुन नेतृत्वमा पुग्नका लागि अहिले हामी जनजाति, दलित महिलाको कुरा गऱ्यौँ अथवा पछि अल्पसङ्ख्यक अथवा अपाङ्गता भएका व्यक्तिको कुरा गऱ्यौँ भने उहाँहरूको एक्सेस एकदम कम छ र उहाँहरूको असुरक्षा पनि बढी छ भने हाम्रो प्राथमिकतामा होलमा हामी पत्रकारहरूको सुरक्षाको कुरा गर्छौँ भने त्योभित्र बढी पछाडि पारिएको वर्गको असुरक्षाको पनि पत्रकार महासङ्घले।
महिलाहरूले खास गरी यो क्षेत्रमा कस्ता कठिनाइहरू भोग्नुपर्छ?
अब कठिनाइ त एउटा महिला भएकै कारणले भोग्ने समाजमा समस्या छ नि, त्यो कठिनाइ भोग्नुपर्छ। महिला भएकै कारणले भोग्ने समस्या भनेको अघि यहाँले भन्नुभयो, एउटा महिलाको मा पहिला प्रश्न गरिन्छ क्या, यो भनेको अब यहाँले मैले भन्नै पर्दैन, यसको समय पाबन्दी हुँदैन पत्रकारिता क्षेत्रमा। अब यो कति बेला हिँड्ने, कति बेलासम्म रिपोर्टिङमा जाने, कति बेलासँग नेतृत्वमा आउनका लागि छलफलमा बस्ने होला, टाइम लिमिटेसन छैन नि। अब त्यहाँभित्र चाहिँ महिलामाथि लगाइने आरोपहरू छन् नि, जुन कुरा चाहिँ पुष्टि ऊ आफूले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन। बाहिरबाट चाहिँ प्रश्नहरू गरिन्छ नि, हो त्यो चाहिँ मान्छेलाई चाहिँ चिर्न गाह्रो छ, एउटा त्यो छ। अर्को ह्यारासमेन्टको त छँदैछ होइन, त्यसमा छ महिलाले। अर्को महिलाले समय व्यवस्थापन गर्न गाह्रो छ। मैले नेपाली समग्रमा नेपाली महिलाले भोग्ने समस्या भनेको राजनीतिमा अरू क्षेत्रमा पनि समय व्यवस्थापन। हामी कहाँ अहिले पनि हामी समाजमा समानुपातिक सहभागिता भन्छौँ र समाज चाहिँ महिला पुरुष बराबर भन्छौँ, तर घरको जिम्मेवारी बराबर नभइसकेपछि उसले दिने कर्म क्षेत्रमा उसको समय पनि कम हुन्छ। त्यस कारणले उनीहरूले न्युज अपडेट हुने कुरा भयो, उसले न्युज रुममा दिने समय पनि अलिकति कम भएको कारणले उसले कम्पिटिसनमा आउन चाहिँ अथवा डिसिसन मेकिङ लेभलमा माथि लेभलमा पुग्न चाहिँ गाह्रो हुन्छ महिलाहरूलाई भन्ने लाग्छ मलाई।
अब यहाँले महिलासहित अन्य थुप्रै पत्रकार साथीहरूलाई आफू जस्तै यस्तै सक्रिय होइन, 52 सालदेखि अहिलेसम्म तपाईँ एकदम एक्टिभ हुनुहुन्छ, महासङ्घको नेतृत्वमा पुग्नुभयो, पटक पटक प्रयास गर्नुभयो, तर अहिले सफल हुनुभयो।
हजुर हजुर।
एउटा सङ्घर्ष गरेपछि, दुःख गरेपछि सफल भइन्छ भन्ने कुराको म्यासेज पनि हो। अब उनीहरूलाई चाहिँ आफू जस्तै एकदम फिट एन्ड फाइन, सक्रिय यो होस् भन्नुको निम्ति तपाईँ के टिप्स दिनुहुन्छ?
हुन त मैले मात्रै मभन्दा पनि धेरै पत्रकार अहिले सक्रिय नै हुनुहुन्छ। मेरो समकालीन र मभन्दा सिनियरहरू महिलाहरू पनि सक्रिय नै हुनुहुन्छ कति हामीले केही हदसम्म हेऱ्यौँ भने। तर मैले यति बेला के सम्झिन्छु भन्दा मैले धेरै नै सङ्घर्ष चाहिँ गरेको थिएँ। म यति बेला मेरा दुईवटा छोरीहरूलाई सम्झिन्छु, उनीहरूलाई दिने समयमा मैले धेरै नै कटौती गरेँ होला, किनभने सानो साना थियो मेरो बच्चाहरू, अथवा परिवारलाई दिने समय मैले कम दिएँ होला, मेरो सामाजिक सम्बन्धहरूमा मेरो काहीँ दरार आयो होला, किनभने समय व्यवस्थापन गर्न नसकेका कारणले। तर फेरि अहिले चाहिँ मैले जुन समय मैले मेरो कर्म क्षेत्रमा दिएँ त्यसले चाहिँ मलाई अहिले कहिले कता कता चाहिँ मैले समय दिन सकिनँ कि भन्ने लाग्छ भने कहिलेकाहीँ होइन, यो केही चेन्ज गर्नका लागि चाहिँ आफूले यसमा चाहिँ समय दिनुपर्छ भन्ने लाग्छ। यो हतोत्साहित पनि हुनुहुन्न, सङ्घर्ष गर्नुपर्छ, कुनै न कुनै दिन फल आउँछ। फल आएन भने पनि म त कर्म क्षेत्रमा पनि म सेटिस्फाई थिएँ, किनभने म काम गरिरहेको छु भन्दा म त्यहाँ नै सेटिस्फाई थिएँ। त्यस कारणले निरन्तरता ठुलो कुरा हो, निरन्तर सक्रिय चाहिँ ठुलो कुरा हो। हामीले बिचमा मलाई पनि धेरै अवरोध आयो होलान्, कहिलेकाहीँ म पनि हतोत्साहित भएँ, नभएका होइनन्, धेरै पटक आउँछ, तर पनि होइन, मलाई यो क्षेत्रमा आत्मसन्तुष्टि हुन्छ कि मैले कुनै पनि न्युजहरूमा मैले आवाजविहीनका आवाजहरूलाई मैले सम्बोधन गर्न सकेँ भने मलाई त्यहाँ नै आनन्द आउँछ भने त्यो क्षेत्र पहिला त्यो क्षेत्रले आफूलाई आकर्षण गर्नु पर्यो। कर्म क्षेत्रमा म आकर्षण भयो भने त्यहाँ टिक्न सकिन्छ।
हुन्छ, निकै व्यस्त हुनुहुन्थ्यो। अब बधाई तथा शुभकामना लिने क्रम अझै पनि जारी छ। त्यसपछि तपाईँहरूका आन्तरिक बैठकहरू चल्लान्, तपाईँलाई आराम पनि चाहिएको होला।
हजुर
यसका बिचमा आउनुभयो, यसलाई हामीले एउटा रेस्पेक्टका रूपमा लिएका छौँ।
हजुर,
धेरै धेरै बधाई र शुभकामना दिँदै हार्दिक धन्यवाद।
हस्, धन्यवाद धेरै धेरै एकदम कृष्ण मल्लजीलाई र यहाँहरूको टेलिभिजन परिवारलाई।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाल पत्रकार महासङ्घकी नवनिर्वाचित अध्यक्ष निर्मला शर्मा हुनुहुन्थ्यो।
हस्, धन्यवाद।
उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।